You know like individual, मलाई पनि के लाग्छ भन्दाखेरि इन्डिभिजुअल भएर आफू पनि रेस्पोन्सिबल हुनुपर्छ जस्तो पनि लाग्छ क्या। इन अ वे that कि मैले कसलाई चाहिँ डकुमेन्ट पठाइरहेको छु, is it accessible for them or not भन्ने कुराहरू। अब जस्तै पोस्ट गरिराख्दाखेरि पनि अल्ट टेक्स्टहरू राख्ने होइन, आफ्नो सर्कल चाहिँ कस्तो छ भनेर आफूलाई चाहिँ थाहा हुनुपर्छ जस्तो पनि लाग्छ कि।
अनि जस्तो लाइफमा चाहिँ कहिले कोसँग भेट होला भनेर हामीलाई थाहा हुँदैन कि होइन, त्यही भएर त्यो कुरा जानिराख्यो भने चाहिँ ठिक हुन्छ नि त। अनि अब हामीले मेनली हेर्दाखेरि चाहिँ यो डिसेबिलिटी जुन हाम्रो कुरा छ, यसलाई चाहिँ हामीले एउटा कन्डिसन हो होइन, जुन चाहिँ इम्पेयरमेन्ट र ब्यारियर को चाहिँ लिङ्कबाट हुने चाहिँ कन्डिसन हो भनेर भन्छौँ कि होइन। अब जस्तो मेरो भिजुअल डिसेबिलिटी छ होइन, आफ्नो ठाउँमा छ, अब त्यो डकुमेन्टहरूले अस्तिको पठाउनु भयो, त्यो डकुमेन्ट एकदम एक्सेसिबल थियो, ठिक छ होइन, तर त्यही ठाउँमा चाहिँ हजुरले त्यो डकुमेन्टलाई चाहिँ एक्सेसिबल वेमा नपठाउनु भएको, त्यसलाई मैले रिड गर्न नसकेको भए चाहिँ बल्ल त्यहाँ मेरो डिसेबिलिटी आउँथ्यो कि होइन, किनकि मेरो भिजुअल इम्पेयरमेन्ट थियो, त्यो चाहिँ मैले मेरो स्क्रिन रिडरले नेभिगेट गर्न सकेन, त्यो ब्यारियर भयो, त्यो ब्यारियर भएपछि कन्डिसन आयो होइन। त हामीले चाहिँ जति ब्यारियरलाई मिनिमाइज गर्छौँ त्यति चाहिँ डिसेबिलिटीको कन्डिसन पनि मिनिमाइज हुन्छ क्या, त्यो कुरा पनि हामीले ख्याल गर्न सक्यो कि। अब जुन अस्तिको डकुमेन्ट थियो त्यो हजुर विदाउट डिसेबिलिटी हजुरलाई पनि चलाउनु एक्सेस गर्नु गाह्रो भएन, मलाई पनि गाह्रो भएन भनेपछि त्यसमा त डिसेबिलिटीले अप्ठ्यारो पारेन नि त। हो, त्यही भएर हामीले चाहिँ के कुरा त्यो एक्सेसिबिलिटी जुन हामीले कुरा गर्छौँ त्यसलाई चाहिँ त्यो हामीले त्यो मेजरलाई चाहिँ हामीले फलो गऱ्यो भने चाहिँ डिसेबिलिटीको कन्डिसनलाई पनि यसले नलिफाई अथवा चाहिँ मिनिमाइज चाहिँ गरिदिन्छ क्या।
Surely.